चौतारामा हामी सभा गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसको नेतृत्वकर्ता पार्टी हो नेकपा एमाले। त्यसको नेतृत्वकर्ता व्यक्ति हो हाम्रो पार्टी अध्यक्ष अहिलेका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली। र आज संयोग नै मान्नुपर्दछ, म तपाईँहरूका बिचमा आइरहेका बेला आजको दिन सम्मानीय प्रधानमन्त्री तथा हाम्रो पार्टी अध्यक्षको जन्मदिन पनि हो र म तपाईँहरूलाई भन्न चाहन्छु, अब हामीले यो देशको विकास र समृद्धिका लागि एकपटक फेरि कमरेड केपी ओलीको नेतृत्वमा बलियो राष्ट्रिय सरकार निर्माण गर्ने। त्यो बलियो राष्ट्रिय सरकार भनेको गठबन्धनको सरकार होइन, दुई तिहाईको सरकार निर्माण गर्ने, अर्थात् एमालेको नीति राष्ट्रको नीति बनाउने सरकार निर्माण गर्ने हिसाबको सङ्कल्पका साथ अब हामी मिसन 84 जुट्नु पर्दछ। आज चौताराको यो सहभागिताले मिसन 84 यात्राको सङ्केत गरेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अब हामीले सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। अब हाम्रो विकास र समृद्धिका लागि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया दलहरू, निर्णायक दलहरू र बहुमत प्राप्त सरकार निर्माण गर्ने दिशामा अब जनता अगाडि बढ्नु पर्दछ। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा भन्नुहुन्छ भने केपी शर्मा ओली प्रधान भन्ने कुरा नेपाली जनतालाई सम्झना छँदैछ। नेपालको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने, जसलाई चुच्चे नक्सा भनिन्छ, त्यो चुच्चे नक्सा प्रकाशित गर्ने कामको अगुवाई र नेतृत्व कसले गर्यो? यही पार्टीले गर्यो, नेकपा एमाले गर्यो भन्ने कुराको सच्चाइलाई हामी सबैले बुझेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, जति बेला नेपाल र नेपालीमाथि अन्याय हुने गर्दछ, नेपाल राष्ट्रका पक्षमा अडान प्रस्तुत गर्न सक्ने नेता हाम्रो पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्री हुनुहुन्छ। र यो पार्टी सदैव देशभक्तिका पक्षमा लडेको पार्टीका रूपमा रहेको छ। यसले कहिले पनि विदेशी स्वार्थका सामु घुँडा टेकेको छैन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। अर्कोतिर विकास र समृद्धिका प्रश्नमा जनताका मुर्झाएका सपनाहरूलाई जागृत गर्ने नेताका रूपमा हामीले कसलाई पाउँदछौँ भन्दाखेरि केपी शर्मा ओलीलाई पाउँदछौँ। जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, यो देशमा विकासका ठुला ठुला कामहरू अगाडि बढ्न थाले। म तपाईँहरूलाई सुनाउन चाहन्छु, भूकम्पका समयमा थिलो थिलो भएका बस्तीहरू यदि केपी ओली प्रधानमन्त्री हुनुहुँदैन थियो भने पुनर्निर्माण सम्भव हुन्थ्यो? जाजरकोट भूकम्पमा थोरै घरहरू भत्किँदाखेरि पनि प्रचण्डको नेतृत्वमा काम हुन सकेन भनेर माओवादीकै नेताहरूले यिनीहरूले त भने गर्न सकेनन् भनेर आलोचना गरिरहेका छन्। एउटा सानो भुइँचालो हुँदाखेरि जनताको जीवन रक्षाको नेतृत्व गर्न नसक्नेहरूले त्यति ठुलो भुइँचालोका बेलामा नेतृत्व गरेर समस्याको समाधान गर्न सक्दथे? सक्ने थिएनन्। त्यस अर्थमा भूकम्प पछाडि पुनर्निर्माणको नेतृत्व गर्ने पार्टी कुन हो त भन्दाखेरि यही पार्टी नेकपा एमाले हो। तपाईँहरूले सुन्नुभयो होला, एक समय माओवादीका नेताहरूले एमाले माथि प्रहार गर्दै भने पशुपति मात्र सुनको जलरीका नाममा पित्तल लगाइया छ भनेर भाषण गर्दै हिँडे। छानबिन गर्यो, उनीहरूको आरोप गलत साबित भयो। तर उनीहरूले किन हल्ला गरेका रहेछन् त भन्दाखेरि पशुपतिमा पित्तलको जलारी भनेर भनेपछि चोर बाटोबाट सुन तस्करी गर्ने ढोका खोल्दो रहेछ। एकातिर सुनको विषयमा बहस गर्ने, पशुपतिमा सुनको जलरीका नाममा पित्तलको जलरी लगायो भनेर भाषण गर्ने, त्यसपछि हङकङबाट सुन ओसारे ओसारै गर्ने, दुबईबाट सुन ओसारे ओसारै गर्ने, सुन तस्करी गर्ने, देशको पैसा जति रित्याइदिने, बैङ्कहरू खाली बनाइदिने, त्यस प्रकारको धन्दा गरेका रहेछन् माओवादीहरूले भन्ने कुरा त उदाङ्गो भयो नि त। थोरै हो र क्विन्टलका क्विन्टल सुनको तस्करी गर्ने काम भएछ। उहिले उहिले माओवादी आन्दोलनका बेलामा एकातिर।
पार्टीभित्र सँगै लडेका योद्धाहरूलाई सम्मान गर्न छोडिसके। यही सिन्धुपाल्चोक जिल्लाका सन्दर्भको कुराकानी गर्ने हो भने अग्नि सापकोटाजी हुनु भएन भने अग्नि सापकोटाजीकै परिवारका मान्छे सांसद हुनुपर्ने, अग्नि सापकोटाजीकै परिवारका मान्छे मेयर हुनुपर्ने, अग्नि सापकोटाजीकै परिवारको मान्छे वडाको अध्यक्ष हुनुपर्ने, लडाइँ लड्नुपर्ने जनताका छोराछोरीहरूले माओवादी आन्दोलन के रहेछ भन्ने कुरा माओवादीका नेताहरूले उदाङ्गो बनाइसकेपछि अब त्यो आन्दोलनमा जनताका छोराछोरीहरू लाग्नुपर्ने आवश्यकता रहेन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अब देशमा समाजवाद ल्याउनु छ भने, जनताको विकास र समृद्धिको नेतृत्व गर्नु छ भने अब नाना भाँतीका पार्टीहरू होइन, एउटा बलियो पार्टीका रूपमा नेकपा एमालेलाई सुदृढ गर्ने अभियानमा जुट्नु पर्दछ। अब नेकपा एमालेको नेतृत्वमा समाजवादको दिशातर्फ अगाडि बढ्नु पर्दछ। त्यस अर्थमा हामीले भनिरहेका छौँ, अब नेकपा एमाले यो देशको निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। निर्णायक शक्ति भनेको के हो? एमालेको नीति राष्ट्रको नीति बनाउने कुरा हो।
हेलो।
अघि कलाकारले भन्नुभयो,
हजुर,
एमाले सुरु गरेको 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता जति बेला एमालेको सरकार आउँछ त्यति बेला बढ्छ,
म यहाँ प्रोग्राममा। हेलो,
बढेर 4000 पुगेको छ।
कहाँनिर पिपलकोट खै?
एमाले सरकारमा नआउँदाखेरि अरू कसैले वृद्ध आमा बुवालाई सम्झना गर्ने गर्दैन। एमाले सरकारमा आयो भने मात्रै वृद्ध आमा बुवालाई सम्झना गर्ने गर्दछ एमाले। म तपाईँहरूलाई सुनाउन चाहन्छु, एमालेकै सरकार बनेका बेला सरकारी जागिर खानेहरूले मात्रै पेन्सन खाने परम्पराका ठाउँमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, जसले जागिर खान्छ उसले पेन्सन पाउँछ भन्ने नयाँ मान्यता, प्राइभेट कम्पनीहरूमा काम गर्नेहरूले पनि सामाजिक सुरक्षामा जोडिएर भविष्यमा पेन्सन पाउने आधार तयार गर्ने पार्टी हो नेकपा एमाले भन्ने कुराको सच्चाइलाई तपाईँ हामीले बुझ्नु पर्दछ। जनताका पक्षमा काम गर्ने पार्टीलाई आज घेराबन्दी गर्ने काम भएको छ, चौतर्फी घेराबन्दी र आक्रमण गर्ने काम भइराखेको छ। तपाईँहरूलाई अनौठा लाग्ला, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छटपटाएर हिँडिराखेका छन्, भौतारिराखेका छन्। कहाँ के भन्दैछौँ, के बोल्दैछौँ भन्ने कुराको उनलाई कुनै अनुभूति पनि छैन। जति बेला उनी सत्ताबाट बाहिरिन्छन् पानी बिनाको माछा जस्तै हुन्छन्। म तपाईँलाई सुनाउन चाहन्छु, लोकतन्त्र भनेको कमजोरले बलियामाथि शासन गर्ने परिपाटी होइन। जनताले अस्वीकार गरेकाहरूले शासन गर्ने परिपाटीका रूपमा माओवादीले लोकतन्त्रलाई विकृत बनाउने काम गर्यो। र तपाईँले सुन्नुभयो होला, कहिले त काङ्ग्रेसका पछाडि लागेर, कहिले त एमालेका पछाडि लागेर सधैँभरि सिटमा बस्न खोज्ने। 275 सिट भएको संसदमा जम्मा 32 सिट ल्याएको छ, प्रधानमन्त्री नै चाहिने र भन्ने यो 32 सिट भने त म्याजिक नम्बर हो, जादुई नम्बर, 5 वर्ष यसले शासन गर्ला जस्तो छ भनेर लोकतन्त्रको हुर्मत लिने काम गरेपछि हामीले अठोट गर्यौँ, सङ्कल्प गर्यौँ, साना पार्टीहरूले ठुला पार्टीहरूमाथि शासन गर्ने व्यवस्था रहन्जेलसम्म जनताको प्रगति हुन सक्दैन। त्यस अर्थमा अहिले हामी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाइराखेका छौँ र हामीले सङ्कल्प गरेका छौँ। के सङ्कल्प गरेका छौँ भनेर भन्दाखेरि अब नेपालमा बलियो राज्यको निर्माण गर्नुपर्छ। नेपालमा माओवादीका नाममा हिंसाको राजनीति थोपर्ने काम भयो। मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, माओवादी आन्दोलनमा लागेर शहादत प्राप्त गरेका युवाहरूको बलिदानलाई म सम्मानै गर्दछु, तर नेताहरू कसको इसारामा कसरी काम भन्ने कुरा त आज छर्लङ्गै भएको छ। जनताको लोकप्रिय आन्दोलनका नाममा नेकपा एमाले अगाडि बढिरहेको बेलामा नेकपा एमालेको लोकप्रिय आन्दोलनलाई कमजोर पार्नका लागि भारत भूमिमा बसेर हिंसाको राजनीति गरिकन नेकपा एमालेलाई कमजोर पार्ने षड्यन्त्रका रूपमा त्यो काम गरेको थियो भन्ने कुरा आज भारतका गुप्तचरहरूले बताइरहेका छन्, भनिरहेका छन्। हाम्रो संरक्षणमा बसेका थिए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल भनेर भण्डाफोर गरिरहेका छन्, तर माओवादीका नेता बोल्न सक्दैनन्। उनीहरूले गल्ती नगरेको भए त प्रतिवाद गर्थे होला नि त। जनताको मुक्तिका लागि, जात जातको मुक्तिका लागि भनेर माओवादीका नेताहरूले जनताका छोराछोरीहरूलाई।
सबैले जनताको पार्टी एमाले हो साथी, जनताको पार्टी एमाले हो साथी, यही भन्छन् बजाइले, यही भन्छन् सबैले, सुर्जेमा भोट हाल्नु मजैले, सुर्जेमा भोट हाल्नु सबैले, सुर्जेमा भोट हाल्नु सबैले, सबैले हो, सबैले एकचोटि हल्ला गर त हो। जिन्दाबाद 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 जिन्दाबाद, सुर्जेमा सुर्जेमा सुर्जेमा। एकचोटि ताली बजाउँ त हातमाथि गरेर। आहा आहा, सबैले है, ल है, आहा, आए है, सबैले। वृद्ध भत्ता दिने एमाले हो चिने, वृद्ध भत्ता दिने एमाले। अरू कसलाई गुरु? मेरो आफ्नै शब्द सङ्गीत, मेरो मा रहेको गीत जनबोलीलाई साथ छ ओलीलाई दुई टुक्का त्यो गाउँछु अनि एउटा त्यो गीत गाउँछु र सबैले एकचोटि हात माथि गर्नुपर्छ। आज बुवाको जन्मदिन छ, म बालुवाटारमा देखाउँछु। सबैले अलिक भोल्युम ठुलो। कति खाली रहेछौ बल्ल आज चिने, ए जनबोलीलाई साथ छ ओलीलाई, जनबोलीलाई साथ छ ओली, सबैले जनबोलीलाई साथ छ ओलीलाई, आज होइन सधैँभरिलाई। सबैले हात माथि गरेर ताली बजाउनु हो। आहा, बिस्तारै ल है, एकचोटि सुभाष सर, शेरबहादुर सर प्लिज, महासचिवज्यू एकचोटि लग्दै थियो राम्रो आजको हातले सूर्यको प्यास मेट्न कहाँ सक्छ र जुनले, ए जनबोलीलाई साथ छ हरिलाई, जनबोलीलाई सबैले जनबोलीलाई साथ छ हरिलाई, आज होइन सधैँभरिलाई। एकचोटि सबैको हुटिङ चाहियो। आहा आहा आहा। बीजबाट सुरु विकास कुरु हामीले हो गर्ने अरू कसलाई कुरु, ए जनबोलीलाई साथ छ ओलीलाई, जनबोलीलाई साथ छ ओलीलाई, आज भोलिलाई साथ छ ओलीलाई, आज होइन सधैँभरिलाई। Thank you, thank you. अध्यक्षज्यू समय थप्या हो। यो बन्द गर्नुहोस् त, अर्को गीत गाउँ। अब एउटा मैले।
स्थानीय निर्वाचन बेला निकालेको मेरो आफ्नै शब्द सङ्गीतको गीत। मैले अलि छिटो गीत पनि छ, तपाईँहरू नाच्न खोजे जस्तो पनि माने। यो गीत बजाइदिनु होला। सेतै भुलिया बुढा गाँठे दाँत छैनन् होला भनेको भत्ता बुझेर हाल्या हो। अझै मजा पनि नलागेको होइन, देखाउनलाई यसो गर्नु आएको छ। ल है, ल है, म यसो धेरै लामो समय 10 मिनट मात्रै छोटो समय छ। ओहो ल है, मेरा बा कसले साजनजी, ओ कलाकार साजन सर, चौतारा 1600 मिटर माथि घामले पोलो भन्नुहुन्थ्यो, एमाले आएपछि पोल्दैन घामले। अनि यस्ता कुरा ताली नबजाएर म छेडाउँदा बजाउने हो। ल है, ल है, मैले माहौल मिलाउँदैछु महासचिव सर। हस्, हेर न खुसी भएको अहिले। मन्त्री हुँदा भन्दा नहुँदा खुसी हुने मान्छे उहाँ हो फेरि। ल ठिकै छ। हुन त फेरि हामी दुईजना एउटै प्रदेशको परियो, हजुर पनि 5 म पनि 5, पुर्खेले गीत गाउँछ तिमी कोरै नाच। नयाँ स्वेटर रहेछ देखाउन अघि अघि आएको होला। ल म लामो कुरा गर्दिनँ, समय छोटो छ। म खास यहाँ किन आएको भने मेरो एउटा कथा छ। मेरा 5 भाइ छोरा हुन्, एउटा गीत गाएको थिएँ मैले, त्यही व्यथा सुनाउन म गुल्मीबाट यहाँ आएको। मेरा 5 भाइ छोरा थिए, एउटा छोरो जापान छ, एउटा छोरो अस्ट्रेलिया छ, एउटा छोरो क्यानाडा छ। मैले एउटा गीत गाएको थिएँ, 5 भाइ छोरा थिए 5 बहिनी छोरी मेरा, ऊ बेलामा पाले बरै दुःख गरी गरी ती छोराहरू जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यतर सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले चौतारामा बुढा बुढी टक्राक र टुक्रुक्क कहिले हुन्छन् थाहा छैन भुक्रुक्क। यति मिठो गीत गाउँदा ताली नबजाउनेलाई त। ती मेरा 5 भाइ छोरा मध्ये एउटा जापान छ, एउटा अस्ट्रेलिया छ, तपाईँको के छ थाहा छैन। मेरो छोराले पैसा बुहारीलाई पठाउँछ, कहिलेकाहीँ बुढाबुढी मिठो खाना मन लाउँछ, मसिनो खाना मन लाउँछ, औषधि किन्न छैन मेरो है, तपाईँको के हो थाहा भएन। छोराले पैसा मेरो बुहारीलाई पठाउँछ। आज त्यो छोराले पैसा नपठाए पनि 51 सालमा आएको एमालेको सरकारले सुरु गरेको भत्ताको पैसाले आज मैले औषधि खाएको छु। त्यही पैसाले आज मैले बुढेसकालको कर्जो टारेको छु। त्यही भएर बुढेसकालको सहारा तपाईँहरूलाई धन्यवाद छ, यो सुरुवात गराउनु भयो। मेरो सुरुवात त नभए फेरि यति भत्ता बढाए पार यो दौरा पनि फेर्दै भन्ने आश थियो। हेर बुढाहरू खुसी भएको, मर्ने बेला सुकुटी खानु मन लाग्यो क्या, रमाइलो। त्यही भएर 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, हो कि होइन? आफ्नो गाउँ आफै बनाउन र पनि आथ्यो, बुढी भन्थे किन्दे मलाई लाउन रातो साडी, गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी। ए त्यस्तै सरकार फेरि नि आएको छ, ए फेरि विकास हुनलाई लागेको छ। सिन्धुपाल्चोक चौतारा, ए हाम्रो चौतारा, ए यति राम्रो नाच्नलाई कसले सौचरा, ए ट्याङ्की टाकुनी ट्याङ्की टाकुनी। ल ए नाच्या हो, हेर खुसी भएको। मेरो एउटा गीत थियो नि, ए जनताको पार्टी एमाले हो साथी, यही भन्छन् बजैले, ए यही भन्छन् सबैले, सूर्यमा भोट हाल्नु मजैले, अहिले एकछिनलाई ताली बजाम सबैले भन्दै एउटा मलाई उहाँले निमन्त्रणा दिनुभयो। यो आयोजक सरलाई सबैले सम्मान छ। मलाई सुभाष सरले फोन गर्नुभएको थियो, अहिले आउनुहोस् त आउनुहोस् त, यसो हेर्दा त कपाल झरेर सांसद हुने लेभलमा पुगेछ नि बुढा भनेको, हेर खुसी भएको, सेवा गर्नुभएको छ। उहाँको लागि एउटा गीत छ के, एउटा गीत के छ भने मैले गाउँथेँ, जेलैमा हो जेलैमा चरी जेलैमा हो कि होइन? अब त त्यस्तो के भयो भने जेलैमा हो जेलैमा चरी जेलैमा, सुभाष सरले बुद्धि पुर्याउनु धन्न बेलैमा। अब भनेपछि तपाईँ अरू के अरू पार्टी के कसो भन्ने कुरा बुझ्नै परेन। सुभाष सर एकचोटि आउनुहोस्, जसलाई बोला उसैले खेदो खानु नभन्नु होला। फेरि उहाँ बुझेर पनि हेर है अब ठिक यही रहेछ भन्ने कुरा बुझ्नुभयो। एकचोटि सबैले हातमाथि गराउँ। यो एउटा।
मत हालेर आफ्नो नेता चुन्ने मौका पाए, तर त्यसको केही समय पछाडि तपाईँहरू सबैलाई थाहा छ, फेरि राजाले जनताले चुनेको संसदलाई विघटन गरिकन जनताले चुनेका नेताहरूलाई थुनेर यो मुलुकमा पञ्चायती व्यवस्था आरम्भ गरे। 30 वर्षसम्म पञ्चायती नाममा राजाको शासन चलाउने काम भयो र आज राजावादीहरू मरिसकेको राजतन्त्र बिउताउने कुरा गर्दैछन्। वास्तवमा यो देशलाई कसैले पछाडि पारेको छ भने राजतन्त्रका कारणले यो देश पछाडि परेको हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। जति बेलासम्म पञ्चायतका नामको राजाको सक्रिय शासन थियो, विकास निर्माणका कामहरू खासै हुन सकेका थिएनन्। आज जे भइरहेको छ, जनताले लडेर ल्याएको लोकतन्त्रका कारणले आज गाउँ गाउँमा बाटाघाटा बन्न थालेका छन्, विकास गाउँमा पस्न थालेको छ। यदि राजाको शासन रहिरहेको भए हाम्रा गाउँ र बस्तीहरू अँधारै अवस्थामा रहने थिए भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा भन्न चाहन्छु। त्यस अर्थमा वंश परम्परामा आधारित राजतन्त्र नेपाली जनताले अस्वीकार गरिसकेका छन्। जनताको छोराछोरीहरूले शासन गर्ने लोकतन्त्र आएको छ। यो लोकतन्त्रलाई कसैले पनि चुनौती दिन सक्दैन। लोकतन्त्रको विकल्प अझ राम्रो लोकतन्त्र हुन सक्दछ, जनताको शासन हुन सक्दछ, राजतन्त्र किमार्थ हुन सक्दैन भन्ने कुराको सच्चाइलाई अब हामीले बुझ्नु पर्दछ र त्यसका आधारमा भन्नु पर्दछ। मरिसकेको राजतन्त्रलाई बिउताउने काम अब सम्भव छैन। मरेको चिज बिउताउनु भनेको भूत बनेर आउने कुरा हो, त्यसले तर्साउने काम मात्रै गर्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। अर्कोतिर 2046 सालमा हामीले काङ्ग्रेस र एमाले मिलेर संयुक्त जनआन्दोलनका माध्यमबाट राजतन्त्रलाई घोडाबाट झार्ने काम गर्यौँ। निरङ्कुश राजतन्त्रलाई संवैधानिक राजतन्त्रमा झार्ने काम गर्यौँ। भर्खर भर्खर दलहरूले शासन गर्न सुरु गरेका थिए।